सुरु भयो।
नमस्कार, यो हो मेरो सिटीको अपार्टमेन्टको एउटा 1 BHK को रिभ्यू सानो। यो भयो। अब तलबाट माथि आउने, माथिबाट तल जाने, हिँडेर एक्सर्साइज गर्न चाहनेहरूको लागि यो भयो, भर्याङ छ। त्यसपछि अर्को होइन, हामीलाई गाह्रो हुन्छ बुढाबुढी अथवा जोसुकै सबैलाई अलि सजिलो चाहने हो भने यहाँ एउटा लिफ्टको व्यवस्था छ। अनि यता आइसकेपछि यहाँ अर्को लिफ्टको व्यवस्था छ है, दुईवटा लिफ्ट छ र फ्ल्याटिङ सिस्टम पनि एक लाइन उता छ, एक लाइन यता छ। यता लाइनकोमा चारवटा फ्ल्याटहरू छ। चारवटा फ्ल्याटमा हामी 1 BHK को देखाउँछौँ है, एउटा बेडरुम, एउटा किचन, एउटा लिभिङ रुम, एउटा टोइलेट। यहाँबाट सट्ट आइसकेपछि यो छ लिभिङ रुम, ठिकै ठिकै छ, सानो परिवारलाई दुईजनासम्मको फ्यामिलीलाई राम्रो छ है। लिभिङ रुम भयो, सानो छ। अनि लिभिङ रुमबाट अलिकति भित्र छिर्यो, सबै लिङ्क छ है। यो चाहिँ यतापट्टि किचन छ, सानो किचन छ होइन, सानो किचन छ। अनि बाल्कोनी छ, यता बाल्कोनी छ, तर यहाँ चाहिँ अलिक बन्द गरिएको रहेछ। यो के हो खास मैले पनि बुझ्न सकेको छैन है। यो चाहिँ नि
त्यहाँ वासिङ मेसिन राख्ने सुविधा पनि हुन्छ होला।
यहाँ चाहिँ तपाईँको के छ भनेर भन्दाखेरि यहाँ चाहिँ नि एउटा चाहिँ पाइप पनि जोडिएको छ, हेर्नुहोस् है। यो चाहिँ नि पानीको पाइप जोडिएको छ र चाहिँ पानी जाने पनि जोडिएको छ भनेर भन्नुहोस् होइन। त्यो कारणले गर्दा तपाईँको के हुन्छ त भन्दाखेरि यहाँ तपाईँले वासिङ मेसिनको राख्ने व्यवस्था पनि छ, हेर्नुहोस् है। र चिज के हो त भनेर भन्दा चिज भन्ने चाहिँ एउटा चाहिँ टोइलेट पनि छ भनेर भन्नुहोस्। टोइलेट छ, सानो छ, चिटिको छ, तर चाहिँ एकजना दुईजनालाई ठिक्क हुन्छ भनेर भन्नुहोस् है। चिज बुझ्नु भएको छ नि तपाईँहरूले। र अर्को चिज चाहिँ के हो त भनेर भन्दा अर्को चाहिँ एउटा चाहिँ बेडरुम छ यहाँ एउटा है। तपाईँहरू चाहिँ यो चिज बुझ्ने मान्छेले चाहिँ बुझ्छ होइन, चिज नबुझ्नेले बुझ्दैन। हेर्नुहोस्, झ्याल चाहिँ दुईवटा राखिएको छ, तपाईँको चाहिँ एउटा अलिक ठुलो छ, एउटा अलिक सानो छ। र तपाईँको चाहिँ त्यहाँभित्र एउटा चाहिँ नि इन्वर्ट खालको चाहिँ एउटा दराज राख्न पनि सक्नुहुन्छ तपाईँले। र अरू भने अब फिनिसिङ भइसकेको छैन, फिनिसिङ हुनु बाँकी छ भनेर भन्नुहोस्। तपाईँको चाहिँ लगभग लगभग यति नै हो। तर खास चिज कुरा के हो त भन्दा एकजना अथवा दुईजना फ्यामिलीलाई राम्रो हुन्छ यो। तपाईँहरू इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर कन्ट्याक्ट मलाई होइन है, मेरै सिटीलाई गएर चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ भनेर भन्नुहोस् है। अब यो सबै बुझिसक्नु भयो होला, बुझ्नु भएको छैन भने चाहिँ यो भिडियो हेरेर तल चाहिँ कमेन्टमा तपाईँहरूले लेख्नु होला, के चाहिन्छ कस्तो चाहिन्छ, त्यो किसिमको अपार्ट चाहिँ म खोजेर फेरि हालिदिउँला भनेर भन्नुहोस् है। ल अहिलेलाई यति।